हेलो गाइस, नमस्कार सबैजनालाई। हामीहरू फेरि आज यहाँनिर आइपुगेको छौँ कि आज अन्तिम दिन छ, अन्तिम दिन र यहाँ हिसाब किताब सबै देखाउनको लागि आएको छौँ। र सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भनेदेखि सहयोगी मन भएको बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूको सहायतामा यो घर बनिसकेको छ, देखिहाल्नुहुन्छ यो घर। र सर्वप्रथम के भन्न चाहन्छु भन्दाखेरि यो घर सिद्धियाको आज 2 दिन भयो, होइन र? आज 2 दिन भयो। र अस्ति बेलुकाखेरि हामीहरूले भनेर गएको थियौँ, यो यिनीहरू चाहिँ धुवै धुवै यो धुनुपर्छ भनेर गएको थियौँ। सर्वप्रथम चाहिँ हजुरहरूलाई म देखाउन चाहन्छु कि यो धु भनेको अहिले आएर भन्दा पनि अब भोलि आएर धुहोस् नधुहोस् उसैको काम। ल हेर्नुहोस् है, तलतिर योहरू लागेको छ, अलिअलि त्यो तेल लगाएर धु यो जान्छ भनेर हामीहरू गयौँ। र हिजो मैले एजेन्ट भेट्नु थियो, एजेन्ट भेट्नु जानुको लागि हिजो आउनु पाइएन। र आज हामी यहाँ आउँदाखेरि पनि यहाँ सबै केही गरेकै छैन, ल केही गरेकै छैन, हेर्नुहोस् केही नै गरिदिएको छैन, सबैतिर यता त्यस्तै नै छ ल। र यहाँ चाहिँ पानी देखियो, अलिअलि अलिअलि पानी देखियो है। र यहाँनिर चाहिँ के भन्दाखेरि पानी देखियो, यहाँ नुहायो क्यारे, लुगा धुयो क्यारे, त्यो पनि यो बढारेर फालेको छैन के, यस्तो मैलै छ, नुहायो कि के गर थाहा छैन। र धुनुपर्ने हो कि यो त पुछेर सेतो सेतो रङ अलि राखिदियो त गइहाल्छ, धुइनुपर्ने यताउता गर्नुपर्ने। तर यहाँ चाहिँ हामीहरूले सेतो रङ लगाइएको छ, सेतो रङ लगाइएको छ। र कोठा कोठामा चाहिँ यहाँ पिङ भन्छ यसलाई, खोइ के रङ पनि हो यो थाहा भएन मलाई। अनि सबै सिद्धिएर छ। ढोकाहरू पनि हामीहरूले यो कोठाको पनि यस्तै खालको राम्रो लिइदिएको छौँ। र यो ढोकाहरूमा अब यो रङ लगाउनु पनि हामीहरूले पैसा पुर्याउन सकिएन, किन भन्दा यो माथि यो प्लाइबेट लगाउनु पनि त्यो सकिएन। र मैले भनेको थिएँ सुमन भाइलाई, बाहिरपट्टिको दायाँ बायाँ चाहिँ र पछाडिपट्टि प्लास्टर नगर्ने भनेर पहिल्यै भनेको थिएँ, तर त्यो सबै प्लास्टर भयो,
ए लाइन आएछ त।
प्लास्टर भइसकेको छ। अनि त्यसमा फेरि रङ नलगाउने भनेको थियो, रङ पनि यहाँ मात्रै र बाहिर मात्रै भनेको थियो, त्यो सबै रङ लगाउने काम गरिसकिएको छ, रङ लगाउने काम गरिसकियो, सबै पुगेको छ। ढोका पनि हामीहरूले एकै खालको देखिहाल्नुहुन्छ, दह्रो ढोका र चाबी, ढोकाको चाबी पनि यो राम्रो छ। र त्यो सबै हामीहरूले गर्ने काम अब हामीहरूले गरिसकेको छौँ। र झ्यालहरू पनि देखिहाल्नुहुन्छ, झ्यालहरू सबै यो बिजुली बत्तीहरू पनि त्यो गरिसकेको छ, सबै हामीहरूले गरिसक्यौँ। र गर्ने काम र यो छोरीलाई यो साइकल किनिदिने पैसा पनि विदेशबाटै आएको, यिनीहरूको जग्गाको यो जग्गामा लिएको रहेछ ऋण, त्यो जग्गाको लागि पनि एकजना दाइले पठाइदिनु भएको थियो, यो जग्गाको ऋण पनि सिद्धिएको छ। र अस्ति हङकङबाट कतिजना नेपाली र इन्डोनेसियाई मिलेर 50-60 हजार नेपाली पठाइदिनु भएको थियो। र यहाँको 6 जुत्ता 500 भएको थियो, 6 जुत्ता 500 25,000 भएको थियो। फेरि हजुरहरूले जुत्ता भन्दा चाहिँ नबुझ्नु होला, 10 लाखलाई यहाँको 10 लाखलाई एक जुत्ता भन्छ। र 65,25,000 पैसा आएकोमा हामीहरूले त्यो दिँदा फेरि यो के भन्छ, यो त हजुरहरूको बुहारीको नाममा रहेछ।
र हामीहरूको बुहारी भनौँ न, उसको नाममा 5 जुत्ता कति ऋण रहेछ, 5 जुत्ता 600 कि कति ऋण रहेछ। र त्यो तिरो उहाँहरूले पठाइदिनु भएको पैसा त्यो स्कुल खर्च भनेर। किन त्यो तिरो भन्दाखेरि अब त्यो तिरेन भने त स्कुल खर्चमा त्यता सक्यो भने यता पनि तिर्नुपर्ने, उता स्कुल खर्च पनि लाग्ने भनेर त्यो तिर्ने भनेर यिनीहरूले त्यो तिर्यो। र सबै यिनीहरूको ऋणबाट मुक्त भइसक्यो, ऋणहरूबाट सबै मुक्त भयो। त टोयलेटहरू पनि प्लास्टर गरेर सबै भइसक्यो। र ऋणबाट मुक्त भएपछि के भनेदेखि यिनीहरूले गरेर खाओस् भन्ने हाम्रो भावना हो। र हामीहरूले जति पनि आशिक दिएको थियौँ गरेर खाओस् भनेर, गरोस् खाओस्। तर एउटा कुरो के भन्दाखेरि अब यो हुन त अब पत्याउँदैन, हामीले अब भनेकै मान्दैन। पहिलादेखि यो यिनीहरू चाहिँ सफा गर, यतातिर अझै सिमेन्टहरू छ, यी सिमेन्टहरू छ, हजुरले देखिहाल्नुहुन्छ यो सिमेन्टहरू छ, यसलाई सफा गर भनेर मैले भनेको थिएँ, सुमन भाइले भनेको थियो, केही गर्दैन। यसलाई भन भने भोलि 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 मात्रै भन्छ। र आज आएर हेर्दाखेरि पनि यहाँ तलतिर देखिहाल्नुहुन्छ सबै सेतो छ रङ लागेको। यसलाई पुछेर धोएर कसरी हुन्छ यो घरलाई राम्रो बनाऊ भन्ने पट्टि गएन क्या, यो त्यतापट्टि जाँदै गएन। र यसरी यस्तो घर बनाइदियो यस्तो भन भनेर त्योपट्टि जाँदै गएन। देखिहाल्नुहुन्छ सबै रातो रङहरू यहाँ झरेको त्यहीँ छ। यो त पुछ्छ त्यतिखेरै, भोलिपल्ट पानी लगाएर पुछेर गएन भनेदेखि अलिकति त्यो तेल हुन्छ, सोलर भन्छ, त्यो लगाएर पुछेपछि यो गइहाल्छ। किन भन्दा यसलाई त्यो सोलर भन्नेले लान्छ। र त्यति काम गरिदिँदाखेरि पनि, त्यस्तो काम गरिदिँदाखेरि पनि यिनीहरूले फिटिकै फिटिकै केही देखेन। तर त्यसमा गुनासो छैन, मलाई चाहिँ गुनासो छैन। हजुरहरूले पठाइदिनु भएको रकमले बनेको घर हो यो। र नपुगमा अहिले यहाँ सुमन भाइको भिडियोमा भनिन्छ नपुगमा कति बढी भएछ, कति घटी भएछ, कति थप्नु परेछ, त्यो सबै सुमन भाइले बताइहाल्छ। र किन भन्दाखेरि हजुरहरूले त यसो गरी खाने होस्, यस्तो गरिदिनुपर्छ उस्तो गरिदिनुपर्छ भनेर विश्वासले पठाउनु भएको रकमहरूको घर हजुरहरूले देखिहाल्नुहुन्छ। र हजुरहरूको बुहारी र हजुरहरूको छोरी, हामीहरूको छोरी भनौँ न, आज पनि यहाँ आउँदाखेरि यो साइकल लिएर पर देखिन्थ्यो अघि हामीहरू आउँदा। यहाँ मोटर बाइक राखेर हामी यता झरेर आएपछि कान्छी छोरी भित्रै छ, बोलाउँदा पनि बोल्दैन। ल हेर्नुहोस्, बोलाउँदाखेरि बोल्दैन, जेठी कता गएको छ थाहा छैन। र गर्ने कर्तव्य भनेको हामीले जति गर्नु गरिसकेको छौँ र जति गर्ने कर्तव्य हामीहरूले गरिसकेको छौँ। अब यस्तो भयो भने बत्ती बल्यो त, बत्ती बल्यो त्यहाँ, बत्ती बलेको छ हेर्नु त।
बोले बोले बोले।
अनि अहिले लाइट बत्ती गएको थियो, अहिले भर्खर म भिडियो बनाउँदा बनाउँदै बत्ती आएको छ। र हामीहरूले जति गर्ने काम र जति हेर्नुहोस्, 3 महिना 30 तारिकको दिन 3 महिना हुन्छ हामीहरू यहाँ आएर यही घरभित्र यस्तो माथि हेर्दाखेरि घरभित्र ढोड्कै ढोड्को, त्यो दुलै दुलो, पानी आउँदा पनि पस्ने, घाम लाग्दा नि घाम पस्ने, जुन लाग्दा नि जुन पस्ने थियो। र अहिले यति राम्रो पक्की घर भइसकेको छ। पक्की घर हुँदा पनि यिनीहरूको मनमा केही बाहिरको होइन, भित्रको होइन, बाहिरकै आँखा खोलेन क्या। हाम्रो नेपालमा यति गरिदिएको भए त धेरै धेरै धन्यवाद हजुरलाई भनेर कति रुन्थ्यो होला, कति उसको छोराछोरीले
भिडियो बन्थेन, क्यामेरामा चार्जै रहेनछ।
अनि उसको छोरीहरूले यसरी घर बनाइदियो भने हाम्रो नेपालमा हाम्रो नेपाली छोरीहरूले कति खुसी भएर धन्यवाद अङ्कल भनेर भन्थ्यो होला कि। तर हुन त हामीले गल्ती त गरेको छैन, किनभने हामीहरूले गर्ने काम गरिदिनुपर्छ। धन्यवाद भन्नुहोस् भनेर होइन है, फेरि धन्यवाद भनोस् भनेर होइन, तर भन्नु खोजेको चाहिँ हामीहरूले त्यस्तो हुन्छ क्या, नेपालीको माया मन एकदम कमालो त्यस्तो हुन्छ भन्नु खोजेको मात्रै हो मैले। र हेर्नुहोस् यहाँनिर आज अन्तिम दिन छ, हामीहरू अन्तिम दिन हिसाब किताब गर्नुको लागि बिलहरू सबै लिएर आएको छौँ र कति थप्नु पर्यो, कति के भयो त्यो सबै हामी सुमन भाइको भिडियोमा बताइहाल्छौँ। र यहाँनिर आउँदाखेरि तपाईँहरूलाई म देखाइहाल्छु, छोरी कान्छी चाहिँ भित्र छ है, भित्र छ, तर बाहिर निक्लिनु मानेकै छैन। मैले भिडियो बनाउँछु भनेर अघि बोलाएको, ऊ आएकै छैन, बोलेकै छैन। र हामीहरूले के खाइदियौँ, हामीहरूले के गल्ती काम गरिदियौँ सोच्नुपर्छ नि।
Hari mati lampu.
10 वर्षको मान्छेले त अलिकति सोच्नुपर्छ नि।
Baru
बरु हजुरहरूले सोध्नु सक्नुहुन्छ सुमन भाइलाई मेरो छोरीहरू कस्तो छ, तर सानैदेखि हामीहरूले सिकाउनुपर्छ कि, हामीहरूले सिकाउनुपर्छ। हुन त डाइरेक्ट भन्दाखेरि टुराले बेहोरा देखाउँछ अरे भन्थ्यो, हो नै क्यारे, तर यहाँ नराम्रो नमान्नु होला। मैले त त्यो बेहोरा अनुसार देखेर पो भनेको छु, त बेहोरा अनुसार देखेर मैले भनेको छु, तर मलाई पनि नराम्रो त्यस्तो भन्नु मलाई मन थिएन।
baru masuk. Lampu mati dia pagi sampai sekarang hujan itu malam.
यति मलाई यस्तो गर्नु मन लागेको थियो।
Malam.
हेर्नुहोस् यति राम्रो गर्नु मन लागेको थियो र अझै पनि हेर्नुहोस् त्यस्तो छ।
Kita orang siap besok pagi jalan dari sini.
र यो भिडियोमा पनि तपाईँहरूले देख्नुहुन्न क्या, म कोठामै गएर देखाएँ भने देख्नुहुन्छ, नत्र भने म देख्नुहुन्न क्या।
Malam
र मैले भनेको थिएँ हेर्नुहोस् यहाँ यो गिटी बढी भएको छ, हेर्नुहोस् यतातिर जाँदाखेरि पानी परेको बेला यो हिलोहरू हुन्छ, यता लगा हिँड्नुलाई राम्रो हुन्छ, केही नै छुएको छैन क्या केही। यता घर अगाडितिर चाहिँ अलिअलि बढाएर छ है, बढाएर छ, डाइरेक्ट सही कुरो गरेको काम त भन्नु पर्यो, अलिअलि बढाएर छ तर राम्रो बढारिसकेको छैन है।
Ganti kali belok satu kali.
हेर्नुहोस् ए सबै फोहोरहरू छ। हिजो दिनभरि कहाँ गयो होला र आज बिहानदेखि कहाँ गयो होला, केही बाहिरपट्टि यो पनि उठाएको छैन, यो यस्तो छ, यो पनि यता लगिदिएको छैन। र पछाडिपट्टि हेर्नुहोस् यति फोहोरहरू छ, ल हेर्नुहोस् त यस्तो छ, यी फोहोरहरू छ, यी यस्तो छ। अब यहाँनिर के गर्ने, हामीहरूले के गर्न सकिन्छ? ल हेर्नुहोस् त हामीहरूले के गर्न सकिन्छ, केही गर्न सकिँदैन। यहाँभन्दा बिचरा हुनु त अब साह्रै भनिहाल्यो, मैले भन्न खोजेको पनि होइन, तर उसले पनि जान्नुपर्ने हो क्या, मलाई यति गरो ल छोराछोरीले त होइन, त्यो आमा चाहिँले त गर्नु भन्नुपर्ने हो नि त, यस्तो छ उस्तो छ, यसो गर्नुपर्छ है छोरी हो, यस्तो गर्नुपर्छ, उनीहरू आउँदाखेरि भिडियो बनाउनुपर्छ, हामीहरूलाई यत्रो घर बनाइदियो, यतिन्जेलसम्म हामीहरूलाई उनीहरूले खाना दिएको छ, खुवाउन दिएको छ भनेर भन्नुपर्छ नि, तर छैन क्या आजसम्म केही पनि भनेको छैन।
Hujan pagi sampai jalan. Jalan pun licin kali itu. Macam sini saja pun ini macam lagi sana. Abang sana
र आज अन्तिम दिन छ, आजको अन्तिम भिडियो पनि यहीँ हुनेछ। र हेर्नुहोस् र हजुरहरूलाई म देखाइदिइहाल्छु त्यो कान्छी छोरी, त्यो कान्छी छोरी यता भित्रतिर छ।
dari malam
ए कान्छी छोरीको हाल यस्तो छ, बाहिर भिडियो बनाउन आऊ भन्दा मान्दैन। तर फेरि आज अस्ति हामीहरूले त्यो बढी भएको पैसा ले मैले चामल किनिदिएको थिएँ र आज देख्दाखेरि एकदम मिठो मिठो खानाहरू देखेँ, तिन परिकारको देखिहाल्नुहुन्छ, तिन परिवारको, तिन खालको।
Abang bilang hari tua-tua orang orang pindah nanti siap video nanti pulang lagi besok.
र किन भन्दाखेरि
Ini orang nih lampu.
जति हामीहरूले गर्न पर्ने काम हामीहरूले गर्यौँ। त्यो ढुङ्गा बढी भएको छ, गिटी बढी भएको छ, बालुवा बढी भएको छ, लगाइदियोस् न यतातिर, उनीहरूलाई नै सजिलो हुन्छ हिँडेर आउँदा,
Abang itu mana dia orang lah bila pindah hari ini pindah pun bisa, dia sudah siap.
चिल्लो हुँदैन। खासमा भने आज थियो क्या दिन राम्रो, अब मान्दैन, उनीहरूकै खुसी गरिदिने, कहिले अब सर्छ सरोस् त्यो थाहा छैन। अनि हेर्नुहोस् सर्नको लागि आजको दिन पनि राम्रो थियो भनेर मेरो ससुरा बुढाले भन्दै थियो।
आज सर लगाउनु नि त्यस भाइ, सरेको भिडियो पनि बनिहाल्छ ल ल।
अब यिनीहरूलाई भनेर त केही लाग्दैन,
Ini kakak pun malas sekali.
केही लाग्दैन, अब के भन्ने।
Ini cuci kan nanti kita orang beli cat ini, tengok mau dia cuci.
Ini cat orang pun butuh lah dia orang pun kena sini.
र अरू कुरा के भन्ने भन्दाखेरि यहाँनिर सबै देखिहाल्नुभयो।
Ini dinding pun cuci dia terang mau cuci.
अब यहाँ मैले र सुमन भाइले गर्ने काम हजुरहरूले दिएर विश्वासले गर्न लगाउनु भएको काम र हामीहरूले गरिदिएको
Ini kote, ini
काम अब यति नै हो, आजै अन्तिम हुनेछ
pink. Kamar dalam pink, ini satu kote.
र अब गर्न सकिँदैन। अब त झन् डाइरेक्ट भन्ने हो भने यिनीहरूले आज आउँदा पनि यसरी भिडियो बनाउन मैले भनेको फेरि अस्ति पनि छोरी तँलाई चाहिँ अब यहाँनिर आमाले केही गर्नु सकेन केही गरेन भने मैले मेरै घरमा लगेर तँलाई पढाउँछु भनेर गएको। आज आउँदा बोल्दैन, यत्रो हिलो छ है हेर्नुहोस् है, पानी परेर हिलो भएर मेरो मोटर बाइक पनि देखाइदिइहाल्छु हजुरहरूलाई। त्यो हिलो भएर त्यस्तोमा अघि त्यहाँनिर झन्नै लड्यो पनि सुमन भाइ, म र सुमन भाइ झन्नै लड्यौँ। त्यस्तो भएर आउँदाखेरि पनि मोटर बाइक हेर्नुहोस्, ए यता यस्तो हिलो हिलो भएर यहाँ अहिले आइपुगेको छौँ। र तपाईँहरूले देखिहाल्नुहुन्छ यी हिलोहरू सबै यस्तो भएर आइपुग्यौँ हामीहरू। घरमा आइपुग्दाखेरि त्यो छोरी बोल्न मान्दैन भने हामीहरूले के भन्ने, हुनु त बिचरा सानै छ, म उसलाई त दोष त दिन्न, तर अलिकति हुन्छ नि मान्छेको। मैले देखेको छु नेपालमा 4-5 वर्षको, 6 वर्ष 7 वर्षको केटाकेटीले अर्जुन भुसाल भन्नेलाई पक्रेर लगेर चाहिँ दाइ मेरो घर बनाइदिनुहोस् न भनेर मैले देखेको छु भिडियोमा। त्यस्तो हुन्छ क्या नेपालीको मनहरू। तर यहाँको चाहिँ खोइ के भन्ने हो, त्यस्तै हो, अब गर्न सकिएन। ल आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई, दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनासँग जानालाई र जानासँग भन्न चाहन्छु कि हजुरहरूले दिएको रकम र हजुरहरूले दिएको विश्वासको काम र घर भइसकेको छ। र हजुरहरूलाई सहयोग गर्ने सहयोगी दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई भन्न चाहन्छु कि मनैदेखि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूले चालेको पाइलोमा फलोस् फुलोस्, अगाडि जुन पाइलो चाले पनि हजुरहरूको राम्रो होस् भन्न चाहन्छु। र हामीहरू चाहिँ आजबाट अन्तिम भएको छौँ यो कामबाट। र आजदेखि बाहेक महिनामा 1 महिना 2 महिना 3 महिना कतिमा त्यो थाहा छैन, आइन्छ आइँदैन थाहा छैन। किन भन्दाखेरि यिनीहरूको व्यवहारै त्यस्तो छ, त्यस्तो व्यवहार गरिदिन्छ अनि के भन्ने। त्यही भएर र हजुरहरूलाई यो
Hari ini mau pindah lagi.
भिडियोमा केही गल्ती बोल्न गए, गल्ती बोलिएछ भने, गल्ती बोलेको रहेछ भने हजुरहरूले माफ गर्नुहोला। र म बसन्त तामाङ, जय नेपाल, जय देश, जय गोर्खाली, सलाम सबैजनालाई।
Bilang, berapa lah?